अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2076 साल चैत्र महिनाको 2 गते आइतबारको लागि पञ्चाङ्ग, राशिफल अनि अन्य धेरै जानकारीहरू। हामीसँग हरेक दिनको राशिफल, पञ्चाङ्ग अनि अन्य कुरामा आज के काम गर्दा विशेष साइज जुरेको छ, कुन दिशाबाट यात्रामा निस्किने, के खाएर यात्रामा निस्किने, राम्रो समय कुन हो, सावधान रहनुपर्ने समय कुन हो, यी सबै कुराहरू हामी प्रस्तुत गर्ने कोसिस गर्छौं। अब प्रस्तुत गर्छौं सबभन्दा सुरुमा पञ्चाङ्ग खण्डबाट। मिति विक्रम सम्वत 2076 साल चैत महिनाको 2 गते इस्वी सन् 2020 मार्च महिनाको 15 तारिक पर्दैछ भने उत्तरायण वसन्त ऋतु आइतबारको दिन षष्ठी तिथि पर्दैछ। नक्षत्रमा ज्येष्ठा नक्षत्र, योगमा सिद्धि योग, करणमा भद्राकरण परेको छ। बिहान 10:43 सम्म भद्राको समयमा विशेष काम, ठूलो काम, नयाँ काम नगर्नु भनेर यसरी बताइएको हुन्छ। चन्द्रमा राशि वृश्चिक राशिमा, यस अर्थमा संसारमा बच्चा जहाँ जन्मे पनि वृश्चिक राशिकै जन्मने छन्, मात्र समय र स्थानका आधारमा अलग अलग नाम उच्चारण हुन्छ, तर राशि चाहिँ वृश्चिक नै राशि हुनेछ। र सँगसँगै सूर्य उदय बिहान 6:13 सूर्यास्त साँझ 6:12 हुनेछ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आकस्मिक रूपले सफलता वा असफलता मिल्ने समय छ। यो मिश्रित किसिमको बराबर किसिमको कुरा हो भने रुपैयाँ पैसाको कारोबार हुन सक्ने राम्रो किसिमको दिन छ यतापट्टिको कुरामा।
वृष राशि,
वृष राशिका लागि भने गरेका कामहरू अधुरा रहनेछन् भने स्वास्थ्यले त्यति साथ नदिन सक्छ, कोहीसँग सामान्य वाद विवाद हुन सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने कामहरू अधुरै रहनाले मन खिन्न हुन सक्छ, घर परिवारबाट पनि त्यति सहयोग पाइने छैन, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने रोकिएका अधुरा कामहरू पुरा हुनेछन् भने व्यवहारिक समस्याको हल हुने दिन छ। सामान्यतया दिन राम्रो छ।
सिंह राशि,
सिंह राशिका लागि भने सामाजिक कार्यमा संलग्न हुनुपर्ने देखिन्छ भने सोच्दै नसोचेको ठाउँबाट आर्थिक लाभ हुने समय छ।
कन्या राशि,
कन्या राशिका लागि भने गरेका कार्यहरू हतपत नबन्ने पनि मेहनत गरे अनुसारको फल पाइनेछ। आजको योजना, आजको काम तपाईलाई पछिसम्म काम दिने किसिमको रहनेछ।
तुला राशि,
तुला राशिका लागि भने प्रयास अनुसारको कार्य हुनुका साथै परिआएका समस्याको हल हुनेछ। अन्न तथा धनको पनि लाभ हुने किसिमको राम्रो किसिमको दिन छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने समस्याहरू आफै किनारा लाग्नेछन्। धैर्यताको मात्रा बढाउन सके धेरै राम्रो हुनेछ।
धनु राशि,
धनु राशिका लागि भने यात्राको लागि उचित समय रहेको देखिन्छ। कृषिकर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नुपर्छ।
मकर राशि,
मकर राशिका लागि भने परिवारबाट सोचे अनुरूपको सहयोग नमिल्नाले व्यवहारिक काममा कठिनाई हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने आँटे गरेका काम पूरा हुनुका साथै समस्याको समाधान हुनेछ। परिवारबाट सुख मिल्ने दिन छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने लाभदायक समय छ। आर्थिक लाभ मिल्नुका साथै व्यापार व्यवसायमा फाइदा हुनेछ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:17 देखि 10:17 सम्म रहन्छ। यो समय चन्द्रहोराको हो अनि केही समय लाभ बेला पनि पर्छ। ज्योतिष शास्त्रमा यी चन्द्रहोरा, लाभ बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन् भने राहुकाल सावधान रहनुपर्ने समय बेलुका 4:40 देखि बेलुका 6:09 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यात्रामा जाँदा वा गर्भवती महिलाले घिउ, रसिलो वस्तु, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ।
सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ भने यात्रामा हुने सुल दोष कम हुन्छ। सुल भनेको तपाईँ आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना भएमा त्यो सुलसँग सम्बन्धित दोष रहँदैन अथवा कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ। सोचेको राम्रो काम अवश्य बन्नेछ। यसलाई सुल दोष नाशक दोहद भन्ने गरिन्छ। खानेकुरा भन्ने बुझिन्छ। र सँगसँगै आज यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो रहनेछ। साइज जोडेका कामहरूमा गीत सङ्गीत, पशु कपडा किनबेच, औषधि निर्माण, हतियार माणिक, सुन, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मारण, किरा उपियाँ मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम बिगार्ने भत्काउने, हतियारको प्रयोग गर्ने काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, व्यापार व्यवसाय, पढाइ सुरु गर्न, गर गहना बनाउन, कलासँग सम्बन्धित कुरा सिक्न राम्रो जोडिएको छ। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ हामीलाई कमेन्ट बक्समा कमेन्ट लेखिदिनु भयो भने हामी तपाईँका लागि आगामी दिनमा अझ बढी काम दिने किसिमका कुराहरू जोड्ने प्रयास गर्नेछौँ। र सँगसँगै हामीलाई सहयोग गर्नुभएको छ, धेरै साथीहरूले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ। हामी सामाजिक काममा संलग्न छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको एउटा दृष्टिविहीन साथीहरूले सञ्चालन गर्नुभएको तालिम केन्द्र जस्तो रहेको छ, जसले आफू दृष्टिविहीन भएर पनि अरू अपाङ्गता भएका साथीहरूलाई विभिन्न किसिमका सिपमूलक तालिमहरू दिनुहुन्छ। यसमा वासुदेव अधिकारीज्यू हुनुहुन्छ। उहाँका लागि, उहाँको संस्थाका लागि टेलिफोन खर्चका लागि हामीले केही रकम जुटाउने प्रयास गर्नेछौँ। तपाईँले हामीलाई चिना हेराउँदाखेरि शुल्क तिर्नुपर्ने हुन्छ। त्यो शुल्क तिरेको शुल्क हाम्रो मोबाइलमा रहन्छ र त्यो मोबाइलमा रहेको पैसा हामी उहाँ ट्रान्सफर गर्नेछौँ वासुदेव अधिकारीज्यूलाई र उहाँले आफ्नो तालिमका लागि, आफ्ना अपाङ्गता भएका साथीहरूका लागि तालिमका लागि खर्च गर्नुहुनेछ। तपाईँले उज्जवल नक्षत्र समाज नाम गरेको उक्त संस्था वा वासुदेव अधिकारीज्यू जो दृष्टिविहीन हुनुहुन्छ उहाँले गर्नुभएको काममा सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको मोबाइल नम्बर रहेको छ 9851003612 अथवा 9851003612। यो नम्बरमा सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ के हो कसो हो सबै कुरा। र सँगसँगै हामीले अर्को एउटा सामाजिक संस्था सञ्चालन गरिरहेका छौँ। कीर्तिपुरको नगौँ दोबाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ। अहिलेका लागि यहाँ निशुल्क रूपमा बा आमालाई राखेका छौँ। 10-11 जना हुनुहुन्छ। आउने जाने क्रम भइरहन्छ। कहिलेकाहीँ हामीले बाटोमा भेट्छौँ, लिएर जान्छौँ, राख्छौँ। केही दिन पछाडि उहाँका परिवारले खोज्दै खोज्दै आउनुहुन्छ, लिएर जानुहुन्छ। केही दिन पछाडि उहाँको दिमागले मेरो घर यहाँ हो, मेरो नाम यो हो भन्न सक्नुहुन्छ। अलिकति स्वास्थ्य राम्रो हुँदै गएपछि अनि हामी पुर्याउने कोसिस गर्छौँ वा हाम्रो फेसबुक पेजमा राख्छौँ। उज्जवल फाउन्डेसन नाममा फेसबुक पेज रहेको छ, त्यहाँ राख्छौँ र परिवारका साथीहरू, परिवारका छोराछोरीहरू आएर लिएर जानुहुनेछ। र यसका लागि हामीले खाने, बस्ने, समय समयमा औषधि उपचार गर्ने सबै प्रबन्ध मिलाएका छौँ। तपाईँले काहीँ कतै बाटोमा त्यसरी दुःख पाएका बुवा आमाहरू भेट्नुभयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ वा तपाईँले त्यहाँ नजिकमा प्रहरी दाजुलाई, दिदीलाई भनेर हामी कहाँ पुर्याइदिन सक्नुहुन्छ। प्रहरी दाजुले उहाँको नाम सोधेर, स्थान सोधेर र त्यो थाहा भएन भने यसरी व्यवहारिक अवस्थामा रहनुभएको व्यक्तिलाई कीर्तिपुरको नगाउँ दोबाटो स्थित बा आमा घरमा राख्नका लागि सिफारिस गरिन्छ भनेर एउटा चिठी बनाएर हामी कहाँ ल्याइदिनु भयो भने हामी राख्नेछौँ, पालन पोषण गर्नेछौँ। यो कुरा रहन्छ भने सँगसँगै यो बा आमा घरमा तपाईँ कुनै सरसहयोग गर्न चाहनुहुन्छ, आउन चाहनुहुन्छ, भेट्न चाहनुहुन्छ भने तपाईँले अधिक जानकारी पाउन सक्नुहुनेछ। टेलिफोन गरेर आउन सक्नुहुनेछ वा केही सरसामान जुटाउन सक्नुहुनेछ। तपाईँले आफूसँग भएको दाल, चामल, लत्ता, कपडा, खाट, अन्य सामग्रीहरू, घरायसी सामग्रीहरू पनि हामीलाई उपलब्ध गराउन सक्नुहुन्छ। यो सँगसँगै हामीसँग अर्को एउटा व्यवसाय रहेको छ, लमी नेपाल.com नाममा। लमी नेपालमा तपाईँले जोडी खोज्न सक्नुहुन्छ। आफूले पढे जस्तो, आफ्नो उमेर मिल्ने, कहिलेकाहीँ दिशा मिल्ने खोज्नुहुन्छ। म पूर्व यो कोशीभन्दा पारी जान्न, म पश्चिम यो बुटवलभन्दा पारीको केटा वा केटी बिहे गर्दिनँ, यस्तो कुरा पनि आउँछ। सबै थोक तपाईँले बुझेर जानेर आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान, स्थान, पढाइ, कमाई, दीर्घकालीन रूपमा कुनै रोग छ कि छैन, पहिलो विवाह भएको हो कि होइन, सन्तान छन् कि छैनन्, कस्तो खालको खोज्ने हो, आफूले कुनै दिमागको औषधि खाने हो होइन, हुन्छ नि, यी सबै जानकारीहरू हामीलाई टिपाउनु पर्ने हुन्छ र हामी टिपेर राखेर तपाईँलाई त्यो जानकारीसँग मिल्ने किसिमको जोडी खोजिदिनेछौँ laminepal.com मार्फत। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, उहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, शुभ दिन, जय होस्।